एका देशको कथा
नवीन कर्णप्रिय स्वरहरू,
भनौँ तिमीलाई म ननिदाएसम्म।
जसमा मन आनन्दित हुन्छ।
सधैँ सुन्न पाऊँ खबर तिम्रो खुसीको।
नवीन रचनाभित्रका खुसीहरू,
शब्द हेर्न साथ मन पराउनु भएर म यो गीत गाउँछु भन्नुभयो उहाँले हैन। गीती कविता मैले लेखेका थिएँ हैन।
स्वाभिमानी बनी हामी।
जसमा संगीतले न्याय पाउँछ।
नाच्यो झिल्की नाच्यो बारुली कमर
नवीन प्रयासको सफलता,
चेन्जेसै ल्यायो नि यो नेपाली साङ्गीतिक क्षेत्रमा। एउटै गीतले यत्रो नाम दिएको छ, मलाई खुसी लाग्छ।
को होला त्यो मसँग
अग्रजको मार्ग निर्देशन,
फ्यामिली सपोर्ट पनि चाहिन्छ र आफ्नो स्वरको क्वालिटी के छ, कस्तो खालको सिर्जना, कस्तो खालको सङ्गीतलाई चाहिँ बढी चाहिँ मन पराउँछ, कस्तो खालको आवाज चाहिँ मलाई चाहिँ सुट गर्छ।
साधनाले खारिएका नवीन यात्रीको यात्रा। कार्यक्रम नवीन यात्रा।
म भन्छु मेरो राम
कार्यक्रम नवीन यात्रा मेरो FM 93.5 megahertz काठमाडौँसँगै कृषि रेडियो 101.5 megahertz Dhading, radio Akashganga 88.5 megahertz Hetauda, radio Melamchi 107.2 megahertz Sindhupalchok, radio Sailung 92.7 megahertz Dolakha, Solu FM 101.2 megahertz Solukhumbu, radio Rasuwa 102.1 megahertz Rasuwa, radio Kairan 96.4 megahertz Ramechhap र सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज ओखलढुङ्गाबाट। भनिन्छ, जहाँ शब्दहरू मौन हुन्छन् संगीत बोल्न थाल्छ, जहाँ शब्दले काम गर्दैन संगीतले काम गर्छ, जहाँ शब्दको भाव गौण हुन्छ संगीत प्रखर बन्छ र मलम लगाउने प्रयास गर्छ। यस्तै सीमाहीन संगीतको आकाशमा कला, गला र कलमको माध्यमबाट निष्फिक्री उड्ने तर्खरमा रहेका संगीतका पंक्षीहरूलाई एकैछिन आनन्दको विश्रान्ति दिने चौतारी हो नवीन यात्रा, जसमा थकाइ मेटिन्न, अझ ऊर्जा र हौसलाहरू थपिन्छन्। नवीन स्वाद चाख्ने चखाउने यात्रा हो नवीन यात्रा। विधागत पहिलो प्रयास हो नवीन यात्रा, अनि त हामी छौँ अर्थात् कार्यक्रम हो नवीन यात्रा। आज पनि एक यात्रीको यात्रानुभूति सुन्नेछौँ, प्रतिभालाई चिन्दैछौँ हामी।
फकाइलाने मन छ, भगाइलाने मन छ, नक्कली मोरीलाई, नक्कली मोरीलाई, नक्कली मोरीलाई, नक्कली मोरीलाई।
पछिल्लो समय नवीन यात्री त धेरै छन्, सकेसम्म हर विधामा फिट पनि हुन खोज्छन्। कति आधुनिकतालाई समाउन खोज्छन् भने कति लोकपारालाई आधुनिकतामा ढालेर फरक दिन खोज्छन्। जब शब्द, संगीत र स्वरले मेल खान्छ नि, तब दिमागमा त्यो स्वर र गीत झुन्डिन थाल्छ, कति बेरै लाग्दैन। यही एक उदाहरण हो यो स्वर। भन्नै पर्दा हामीसँग हुनुहुन्छ गायक सुरज प्रसाई।
हे रातो हो माटो नाइलनको सारी, खस्रो लाग्यो लालुमै नहिँड त्यो बाटो। ए डाँडा पारी पल्लोपट्टि मयुरको भाले भाले भाले, ए भाले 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 भाले। डाँडा पारी पल्लोपट्टि मयुरको भाले, राम्री राम्री तरुणी देखेनौ मोहन्थे बाले, हे बाले, कि डाँडै काटिन्छ कि डाँडै कटाइन्छ, आज मायालाई यसै कहाँ छाडिन्छ नि लरी बरीलाई, लरी लरी बरीलाई, लरी लरी बरीलाई, लरी लरी बरीलाई।
संगीतमा लागेको त धेरै भएको छैन, तर स्वरको यो खुल्ला मिठास सुन्दा वर्षौंको अनुभव जस्तो लाग्छ। नेपाली ठेटपाराका शब्द खोजेर गीतमा बुन्न सक्ने सञ्चारकर्मी एवं रचनाकार रोशन लामाको साथले अझ यो लोक मोडर्न पप फ्युजन बनाउने चाहना सार्थक भएको हो भन्दा फरक नहोला।
सम्झ्यौ कि तिमीले हे सम्झेसी मैले, बाडुल खिलायो नि हौ झझल्को आयो, बाडुल खिलायो नि हौ झझल्को आयो।
संगीतमा जे नवीन हुन्छ त्यो नवीन यात्रा बन्छ र आज हामी सुरज प्रसाईसँग छौँ।
रातो हो माटो नाइलनको सारी, खस्रो लाग्यो लालुमै नहिँड त्यो बाटो।
रोशन लामा अनि सुरज प्रसाई दुवैजना सञ्चारकर्मी पनि, दुवैलाई श्रोता दर्शकको चाहना राम्रोसँग थाहा भएको देखिन्छ गीत संगीत र गायन सुन्दा, किनकि अबका संगीत उपभोगीका रोजाई नेपाली पाराका गीत संगीतमा हुँदै गएको छ। अनेकौं क्लिष्ट शब्दमा उनिएका गीतभन्दा फ्यात्तै भन्न सकिने खालका गीत र सुतेको मस्तिष्कलाई उठेको बनाउन सकिने संगीत स्वर रुचाइएका छन्। त्यसमा यो प्रयास सफल छन्, आश राख्न सकिन्छ।
बन्छ नेपाल सबै एकजुट।
आउँदै गरेको जिन्दगी एल्बममा यिनै गीतहरू नै छन् सुरज प्रसाईलाई चिनाउने। नाइलनको सारीबाट डेब्यू गरेका यी गायकलाई यस्ता टिपिकल शब्दहरू रचनाकार रोशनले तयार पारेका हुन्। अझ यस्ता संगीतलाई लय संकलन भनेर चिनाउन उपयुक्त हुने पनि कुराकानीको क्रममा उहाँ बुझाउँदै हुनुहुन्थ्यो।
यो ढुङ्गा ताकेको रङबिरङ्गी चरीलाई,
मेरो माया जुनी भरिलाई।
आफै पनि राम्रो गाउने रोशनजीको लेखन मात्र होइन, गायन नजिक हुने चाह पनि थियो हाम्रो। लामै आग्रहमा त्यो चाह पूरा पनि भयो।
जोरी पारी डाकेको जनतालाई न माया तिमीलाई, मेरो माया जुनी भरिलाई।
अडियो भिडियो रिलिज भइसकेका छन् जिन्दगीका केही गीतको, केहीको हुन बाँकी छ। यो नेपाली पाराको गीत संगीत शब्दको कुराकानी अवधिभर पनि निकै रमाइलो भएको थियो हामीलाई। अहिलेसम्म हामीले जति पनि यहाँ गीतहरू गायौँ नि, यो सबै रोशनजीले नै लेख्नु भएको गीतहरू मात्रै थिए कि गीत?
होइन होइन, यस्तो हो, खासमा हामी सँगै बस्थ्यौँ होइन, सँगै बस्दाखेरि अब गफसफ हुन्छ होइन, अनि एउटा माहौल हुन्छ गिटार लिएपछि, अनि त्यतिखेर क्रिएसनहरू निक्लिन्छ खासमा होइन।
रोशनजीको केही छ है? त्यो एउटा त्यो क्लासिकल टच थियो नि तिम्रो।
जस्तो मैले कहिले अलिकति उठाउने काम गरिदिन्छु, त्यसपछि अब ऊ आफै सिङ्गर भएपछि उसलाई बढी नलेज हुन्छ खासमा।
काठमाडौँमा बसेर गिटार समात्दा पनि यस्ता शब्दहरू आउँदो रहेछन् है।
यो चाहिँ रोशनजीलाई सोध्नुपर्छ खास होइन।
आउँछ खासमा।
रोशनजी मलाई लाग्छ म काठमाडौँ, मेरो त गाउँमा ब्रटअप हो होइन, गाउँमै हो। रोशनजी काठमाडौँमा बसेर पनि यस्तो लिरिक्स लेख्न सक्नुहुन्छ भनेदेखि त सायद मलाई त गाउँले सिकाएको छ। तर भाइले उहाँको पनि अब गाउँको अब नै पृष्ठभूमि छ होइन, तर सकिन्छ। तर मलाई एउटा कुरामा म के बिलिभ गर्दिनँ भन्दाखेरि चाहिँ सबै काठमाडौँ बसेर लेख्ने गीतहरू चाहिँ ट्रुली तपाईँको चाहिँ लोक टोन हुन्छ भन्ने चाहिँ छैन वास्तवमा होइन। किनभने त्यो लोक टोन खोज्न चाहिँ गाउँ नै जानुपर्छ। मेरो घर झापा हो होइन, झापामा तपाईँको चाहिँ मेरो झापाको चाहिँ दुधेबाट दक्षिण पर्छ महाभारत गाविस।
झापाको कुन ठाउँ?
मलाई रोशनजीसँग जब भेट्छु होइन, मलाई चाहिँ त्यो एउटा छुट्टै टोनहरूको इन्सपिरेसन आउँछ क्या। हामी जब बस्छौँ यति छ उहाँसँग त्यो होइन, मैले कति लिन सकेँ होला, कति चाहिँ मेरो टच अलिकति मेरो टोन भएन रोशन भनेर भन्छु क्या। हामी त तर तिमी म चल्छ होइन, अलिकति भएन रोशन, मान्छे पो यहाँ छ तर मनलाई गाउँमा पुर्याउन सकिन्छ नि त, त्यो दिमागलाई गाउँमा पुर्याउन सकिन्छ।
र त्यसमाथि पनि अब मान्छेले सुन्दाखेरि जस्तै जति जहाँ बसे पनि मान्छे काठमाडौँमा भए पनि जहाँ भए पनि नेपालीलाई चाहिँ अलिकति नेपाली टोन, नेपाली भाकाहरूले अलिक बढी छुँदो रहेछ क्या खासमा यो गीतहरू।
गाउँकै बिलोङ्स जीवन्त हुने भने चाहिँ खास हाम्रो मैले रोशन लगायत धेरै साथीहरूसँग कन्सल्ट, मेरो सुरुमा सुफी सङ्गीतहरू थियो, खास मेलोडी सङ्गीतहरू थियो, मैले गरे पनि छु त्यो गीतहरू। अनि पछि तयार गरेर पनि म फेरि एक स्टेप ब्याक आएर चाहिँ होइन अलिकति फ्युजन ट्राई, तर फेरि मेरो पुरानो जुन मैले सुरुमा गरेँ एल्बमहरूको कामहरू थियो त्यो चाहिँ फेरि फोक टोनै थियो। मलाई कहाँबाट बिचमा आयो, अब सायद बढी सुने होला होइन, त्यो अब मेलोडी सङहरू आयो, तर फेरि ब्याक टु म तपाईँको चाहिँ लोक फ्युजनमा आएको छु। फोक मादल चाहिँ गर्ने भनेको थियो सुरुमा होइन, अनि पछि चाहिँ नाइलनको सारी ओ होइन यो गीत त यो चाहिँ हुन्छ है होइन भन्ने भयो।
ठोकमा
नाइलनको सारी, ठोक मादल, जोर मादल सम्झिँदा चाहिँ कुमार बस्नेत, राम थापा जस्तो याद आउने कि?
होइन गर्नु खोजेको नि हामीले बिचमा तपाईँको चाहिँ करिब 10-15 वर्ष चाहिँ नेपाली म्युजिक चाहिँ सबै म्युजिक राम्रो छ है। मैले अन्त के भने जस्तो तपाईँको चाहिँ पश्चिमको लोक अनि मेलोडी सङ ऱ्याप त अलि अगाडि गइसकेको छ होइन, त्यो सङ्गीत पुरै डोमिनेन्ट रह्यो। तर तपाईँको चाहिँ 45-50को दशक हेर्नुहुन्छ भनेदेखि 55 इभन 55सम्म राम थापा सरहरू हुँदाखेरि, कुमार बस्नेतहरू जब जवान हुँदाखेरि, अहिले बुढो भयो भन्नुभयो होइन, उहाँ त अझै मिठो गाउनुहुन्छ होइन, श्रद्धा आएको पनि छ।
भर्खर आएको पनि छ।
अनि उहाँहरू हुँदाखेरि चाहिँ यस्तो थियो नि नेपाली म्युजिक हुन्छ नि। आज लन्डनको तपाईँको चाहिँ कुनै कन्सर्ट कुनै तपाईँको चाहिँ स्टेडियममा गुन्जिन्छ भनेदेखि त्यो लोकटोन गुन्जिन्छ क्या, त्यो नेपथ्य गुन्जिन्छ, त्यो हाम्रो तपाईँको चाहिँ पुराना सर्जक स्रष्टाहरू गुन्जिन्छ भनेपछि लोकटोन भने त नेपालको म्युजिक पो रहेछ त, त्यही गर्नु खोज्यो।
त्यो त खास हाम्रो चिनारी हो होइन। अनि अब हुन त इन्फ्लुएन्स हरेक अरू विधाबाट नि इन्फ्लुएन्स त भइहालिन्छ हुन त होइन, तर लोक प्याटर्न भनेपछि भोलिको दिनमा यदि आर्टिस्ट बाहिर जान्छ भने अब सुफी गाउनु या चाहिँ उसले ऱ्याप गाउनु अरू गाउनु भन्दा आफ्नो लोक प्याटर्न गाउँदा अझ राम्रो होला।
डाँडा पारी पल्लोपट्टि मयुरको भाले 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 भाले, डाँडा पारी पल्लोपट्टि मयुरको भाले, राम्री राम्री तरुनी देखे ल्याउनु भन्थे बाले हे बाले।
डाँडै काटिन्छ कि डाँडै कटाइन्छ, आज मायालाई यसै कहाँ छाडिन्छ नि लरी बरीलै लरी लरी बरीलै लरी लरी बरीलै लरी लरी बरीलै।
अनि मलाई एकदम सरप्राइज लाग्ने चाहिँ मेरो घर झापा, अनि त्यहाँ अब धेरै साथीहरू चाहिँ विदेश हुनुहुन्छ, कति गल्फ हुनुहुन्छ, कति बाहिर जानुहुन्छ। अनि मेरो ड्याडी मम्मीलाई चाहिँ उहाँहरूको सरप्राइज गिफ्ट भनेको चाहिँ त्यो मेरो प्रोग्रेस हुँदो रहेछ। लगेर देखाउने जहिले हुन्छ, तिमीले त राम्रो गाउनु थालिसकेको रहेछ यो त्यो भन्नुहुन्छ। अब गर्दैछ, I'm trying होइन, किनभने यहाँ कोही कोही बादशाह छैन हेर्नुहोस्, कोही त्यस्तो हुन्छ नि भेटरान सबै, किनभने कसैलाई कमजोर आँक्नै मिल्दैन क्या, त्यो भोलि एकदम राम्रो आर्टिस्ट हुनसक्छ क्या होइन, त्यो कलाको सम्मान पनि हो त्यो चाहिँ त्यस्तो लाग्छ।
अघि उहाँले सिन्धुपाल्चोक जस्तो घर भन्नुभयो नि, मेलम्ची भन्दा कता हो?
हजुर, मेरो खास चौतारा पर्छ पर्न चाहिँ, तर पुर्खौली उता हो। अब यता काठमाडौँमा आएर चाहिँ बाजेहरू सेटल हुनुभयो होइन, उहाँहरू सेटल भएपछि म असम पुगेको छुइनँ फेरि घर।
ए, मेलम्चीमा पनि भन्छ कि कार्यक्रम, त्यही भएर त्यहाँ कोही हुनुहुन्छ भने उहाँलाई पनि।
हजुर, ए
सायद रोशनजीको फ्यानहरू चाहिँ धेरै हुन्छ, रोशन लामा भने उसको फ्यानहरू चाहिँ सायद मलाई लाग्छ युज फ्यानहरू चाहिँ जब सिन्धुली गइसकेपछि मलाई बाटो काटेर लिएर जान गाह्रो
हजुर, अब यो भेटमा जस्तो युट्युबमा जस्तो रेस्पोन्सको कुरा आयो अघि होइन, यस्ता शब्दहरूले पक्कै पनि सबैलाई क्याची त बनाइ नै हाल्छ।
किनभने फ्यानहरू। हजुर।
हजुर,
यो भेटमा जब गिटार बज्न थाल्छ नि, यस्ता शब्दहरू फुरेपछि त्यसलाई कसरी बुझ्नुहुन्छ नि?
अब गिटार बजाउँछु गीत निक्लिहाल्छ भन्ने हुँदैन है। त्यो अब तपाईँको पहिलो भेटमा नहोला होइन, दुई चार दिन भेट्दै गएपछि फेरि हुँदै गएपछि बिस्तारै आफै फुट्छ। त्यो भन्नै सकिँदैन कि कतिखेर निक्लिन्छ भनेर।
कति चाहिँ वाकिङमा कति ट्राभलिङमा बस्छु भनेर चाहिँ नहुँदो रहेछ होइन, सायद सबैको रेडिमेड एन्सर यही हुन्छ होइन। कति वाकिङ गरिरहँदाखेरि चाहिँ बेसिकली मलाई चाहिँ म चाहिँ बाइक ड्राइभ गर्छु होइन, मलाई चाहिँ बाइकै हुन्थेन भनेदेखि आजसम्म बरु एक दर्जन बढी गीतहरू आउँथ्यो है सायद, यदि म ट्राभल गर्थेँ हिँड्थेँ भनेदेखि त, किनभने मेरो आँखाले धेरै दृश्यहरू देख्छ क्या। जब म ट्राभलमा हुन्छु, गाडीमा हुन्छु, बाइकमा हुन्छु, मेरो दिमाग त म बाइक राम्रोसँग ड्राइभ गर्नुपर्छ भन्ने हुन्छ। तर जब म हिँड्दै हुन्छु, म त्यहाँ एउटा दृश्य देख्छु, त्यहाँ अर्को दृश्य देख्छु, त्यहाँ अर्को दृश्य देख्छु, त्यहाँ मोके बोलेको पनि जीवन देख्छु, त्यहाँ तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ त्यो सुपरमार्ट पनि देख्छु भनेको यो खालको जीवनशैली आँखामा इन्फ्लुएन्स हुन्छ अनि टोनहरू बन्ने रहेछ क्या।
अझ देश बुझ्न त पब्लिक गाडी चढ्नुपर्छ भन्छ नि,
पर्छ। हजुर हजुर, अहिले म त्यहीँबाट हुर्किए मान्छे हो, अलि बिजी भएर।
यस्ता भाषाहरू जन्मिनको लागि होइन।
हजुर, खास यो चाहिँ जति पनि भाकाहरू हुन्छ चाहिँ समय परिस्थितिले निकाल्ने हो जस्तो लाग्छ मलाई चाहिँ। जति पनि कम्पोजिसन आउँछ होइन, लिरिक्स आउँछ, यो चाहिँ कि त लेख्ने मान्छेको चाहिँ उसको लाइफसँग चाहिँ रिलेटेड हुन्छ होइन, उसले चाहिँ के भोगिरहेको हुन्छ त्यो अनुसार हुन्छ। यदि ऊ माया प्रेममा छ भने माया प्रेमको गीत आउँछ, बिछोडमा छ भने बिछोडको गीत आउँछ होइन, त्यो हेरेर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ खास।
सही हो, एकदम सही हो, एकदम सही हो। उसलाई मैले तँ भने पनि, उसले मलाई तँ भने पनि, उसले कति कुराहरू मलाई सिकाउँछ, त यसो गर उसो गर भनेर भन्छु। अनि म पनि कति कुराहरू न यो त भएन यार भन्छु होइन। यो किन भन्दाखेरि चाहिँ यो ट्रु फ्रेन्ड हो क्या, फ्रेन्डसिप हो यो, यसमा तपाईँको चाहिँ कुनै छलकपट छैन क्या।
माथि हेर आकाशमा एउटा पनि सँग छैन छैन। तर्की तर्की नहेर मै छैन तिम्रो बोयफ्रेन्ड होइन ए होइन। कि जालमै पारिन्छ कि जालमै परिन्छ, आज मायालाई यसै कहाँ छाडिन्छ नि लरी बरीलै लरी लरी बरीलै लरी लरी बरीलै लरी लरी बरीलै बरीलै।
जीवन एक यात्रा हो।
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
तपाई अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि radio Dhading, radio Akashganga Hetauda, radio Melamchi Sindhupalchok, radio Sailung Dolakha, Solu FM Solukhumbu, radio Rasuwa Rasuwa, radio Kairan Ramechhap र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ।
रातो हो माटो नाइलनको सारी खस्रो लाग्यो लालुमै नहिँड त्यो बाटो।
सृजना संगीत स्वरको नवीनता, यो हो कार्यक्रम नवीन यात्रा। आज हामीसँग गायक सुरज प्रसाई हुनुहुन्छ। उहाँसँगको यो भेटलाई अझ शब्द एवं लय संकलक रोशन लामाले अर्थपूर्ण बनाइरहनु भएको छ। उहाँको स्वर त यहाँ सुन्दैछौँ हामी, तर नाइलनको सारीमा भने कम्मर मर्काएरै नाचेको पनि देख्न सकिन्छ। अनि रोशन जी, सिन्धुपाल्चोक, तपाईँ झापा, झापा र सिन्धुपाल्चोकको भेट चाहिँ कसरी भयो त? हुन त काठमाडौँमा
भेरी इन्ट्रेस्टिङ,
यो एकदम इन्ट्रेस्टिङ कुरा खास
भेट्न भइ नै हाल्छ होइन?
भेरी इन्ट्रेस्टिङ, यो चाहिँ बडो इन्ट्रेस्टिङ। लाइफमा मैले जो जो मान्छे भेटेँ नि भनेको चाहिँ साँच्चै इन्ट्रेस्टिङ छ क्या। रोशनजीलाई भेट्नु एउटा टर्निङ पोइन्ट थियो मेरो, अनि कुनै क्लाइमेक्स हुनु टर्निङ पोइन्ट थियो। त्यसपछि तपाईँको चाहिँ जो मेरो प्रड्युसर काशीराज बोहरा सर, त एकदम नाम लिन्छु उहाँको, जहिले पनि झुक्छु उहाँको अगाडि म। अनि अहिले लन्डनमा हुनुहुन्छ काशीराज बोहरा सर। अनि उहाँलाई भेट्नु त्यो अर्को इन्सिडेन्ट थियो। नभएदेखि आज म यसरी सायद कुराकानी गर्ने हुन्थिनँ होला होइन, यति चाँडो हुन्थेन होला या समय लाग्थ्यो होला या केही हुन्थ्यो होला होइन। रोशनजीसँग भेट्नु चाहिँ प्ले डाउन भन्ने प्रोग्राम तपाईँको चाहिँ एकदम पपुलर प्रोग्राम छ टिभी सो सगरमाथामा। म डाइरेक्टर विभव पोखरेललाई भेट्न गएको थिएँ होइन, भिडियो बनाउने सिलसिलामा। अनि उहाँहरू चाहिँ डाइरेक्टर प्रड्युसर त्यो प्रोग्रामको, अनि के अरे अनि उहाँ चाहिँ तपाईँको चाहिँ भिजे। अनि उहाँसँग त मेरो हामी नजिकै भयो नि, हामी भेटघाट थिएन कि खास। अनि त्यस पछाडि अनि हामी बाहिर आयौँ चिया कफी खाँदाखेरि चाहिँ, अनि उहाँले हुन्छ नि एउटा उहाँको आफ्नो त्यो प्रोफाइल मेन्टेन गरेर मसँग कुराकानी गर्नुभयो। अनि पछि कुराकानी बढ्दै गयो, अनि सायद हामी भेट्ने कुराकानी अलिक बढ्दै गयो। एउटा रेस्टुरेन्ट थियो सानेपामा, त्यहाँ हाम्रो कुराकानी अलिक बढी भेटघाट हुने, यताउति जाम हुने, अनि एक खालको निकटता बढ्दै गयो। यस्तो निकटता बढी आज बन्ड जस्तो भएको छ, त्यो ठुलो कुरा।
मेरो माया जुनी भरिलाई मायाको चिनो त्यो झाली रुमाल राख्या छु सम्हाली, मायाको चिनो त्यो झाली रुमाल राख्या छु सम्हाली।
तपाईँ त झापाको मान्छे, तपाईँ पनि यस्तै शब्द पाइदिए हुन्थ्यो भनेर खोजिरहनु भएको थियो कि शब्दमा ठ्याक्क मिलाइ चाहिँ कसरी भयो नि तपाईँहरू?
हजुर हजुर रोशनजी चाहिँ तपाईँले भन्नु
अब यो चाहिँ अलिकति एक्सप्लेन गर्न गाह्रो त गाह्रै हुन्छ होइन।
त्यो हामी इन्टरभ्यूमा हुँदाखेरिको त्यो कुराहरू हुन्छ नि एल्बम।
उहाँले पनि ठ्याक्क म चाहिँ यस्तो गर्छु भनेर चाहनु भएको थियो होला, तपाईँले पनि म चाहिँ यस्तो खालको लेख्छु भन्ने थियो होला नि त।
होइन, अब सुराजलाई भेटेपछि अब नयाँ आर्टिस्ट होइन, अब स्ट्रगल गर्दैछ, आउन खोजिरहेको छ। म फेरि एकदम फुर्सदमा मात्रै लेख्ने मान्छे कहिलेकाहीँ होइन, अनि एकदमै छुनुपर्छ अनि बल्ल लेखिन्छ खासमा मेरो लागि चाहिँ। उसले चाहिँ खास सुफी नम्बरहरू अलिकति जस्तै यो राष्ट्रिय गीत भनौँ होइन, यस्तो खालको गीतहरू गर्ने सोचिरहेको थियो। अनि मैले उसलाई चाहिँ के भने अलिकति कमर्सियल गीत गरौँ होइन, हामी त्यसरी चाहिँ स्टार्टिङ हो खास।
एक्ज्याक्टली।
अलिक कमर्सियल गीत गरौँ, कमर्सियल गीत गऱ्यो भने जनताले पहिला मन पराउनुहुन्छ होइन, सजिलो गीत जस्तै नाइलनको साडी भनेको सबैले सुन्दाखेरि सबैले गाउन सक्नुहुन्छ क्या खासमा, त्यही भएर यो अलिकति कमर्सियल छ।
मलाई आज तिज नजिक जाँदाखेरि साथीहरू चाहिँ अलिक काटिहाल्नु, तिज नजिक जाँदाखेरि साथीहरू चाहिँ बजारमा नानीको साडी सर्टेज भयो भन्नुहुन्छ। यो मलाई त रमाइलो लाग्छ यस्तो कुरा सुन्दाखेरि, बजारमा सर्टेज है नानीको साडी भन्नुहुन्छ होइन, रमाइलो लाग्छ जस्तो भन्नु। फेरि
अलिक ठेट भएकाहरू चाहिँ दुई तिनवटा थियो मसँग होइन, अनि सुनाएँ उसलाई होइन।
उसले च्यापै लिइहाल्यो त्यो।
जस्तै हामी तपाईँको चाहिँ ज्यामअप गर्दाखेरि 2 बजेको 3 बजेको थाहा हुँदैन थियो हामीलाई।
आमा हेट क्याजन हुन्थ्यो, गिटार हुन्थ्यो, अरू एकजना भाइहरू हुनुहुन्थ्यो।
र सबभन्दा रमाइलो कुरा चाहिँ के थियो भने त्यो कसैले पनि राम्रोसँग बजाउन आउँदैन थियो। सुराज पनि भर्खरै गिटार सिक्ने फेजमा थियो होइन, जो एउटा भाइ थियो सुरज भन्ने एउटा भाइ थियो, उसले चाहिँ क्याजन बजाउँथ्यो, उसलाई क्याजन बजाउन आउँदैन थियो हेर्नु फेरि होइन, मलाई के पनि बजाउन आउँदैन आउनु चाहिँ।
भेरी अनेस्टली है, भेरी अनेस्टली होइन, गिटार त यसो हात थप्नुहुन्छ।
अनि ठोकठाकमै हाम्रो चाहिँ गीत निक्लिन्थ्यो खासमा।
त्यो बन्द कोठाको दुनियाँ बेग्लै थियो है,
हजुर, त्यो फरक थियो।
एकदम दुनियाँ बेग्लै थियो। आठ त्यो फोन त अब डेफिनेटली इभिनिङ
फोन त आउँथ्यो होला नि,
फोन त आइहाल्छ नि।
सिलसिलामा आउँथ्यो होइन, तर अब त्यो कुराहरू सब इग्नोर हुन्थ्यो क्या हामीलाई, हुन्छ नि होइन, सबै कुराहरू एक साइडमा राखेर भाइब्रेट राखेर होइन, यता राखेर त्यसपछि हाम्रो अगाडि जर्नी सुरु हुन्थ्यो।
भाइब्रेट।
Keep going.
आँखा तिरमिर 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 गर्छ किन हो, आँखा तिरमिर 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 गर्छ किन हो, देखेर तिमीलाई, देखेर तिमीलाई, देखेर तिमीलाई, देखेर तिमीलाई फकाइलाने मन छ, भगाइलाने मन छ, नक्कली मोरीलाई, नक्कली मोरीलाई, नक्कली मोरीलाई, नक्कली मोरीलाई। सम्झ्यौ कि तिमीले हे सम्झेसी मैले, सम्झ्यौ कि तिमीले हे सम्झेसी मैले, बाडुल्की लायो नि हौ झझल्को आयो।
वास्तवमा एकदमै म कङ्ग्रेट्स गर्न चाहन्छु रोशनजीलाई, अझ भिडियो डिरेक्सन पनि आउनु भएको छ एज अ डिरेक्टर, एकदम राम्रो कन्सेप्ट भएको मान्छे, डिजर्भ गर्ने मान्छे। मैले जहिले पनि कराउने उहाँलाई तपाईँ गर्नुहोस् भन्थेँ, गर्नुभएको छ। हिजो इभिनिङमा नि हामी भेट्ने कुरा थियो, अब बाहिर त्यो भेटघाट हुन सकेन, र त्यो भेटघाट चाहिँ हाम्रो चाहिँ त्यो कुनै साइज जुर्नु चाहिँ पर्दैन। म उसलाई रोशन भेटौँ भन्छु, हामी भेटिहाल्छौँ होइन,
नजिकै हुनुहुन्छ
नजिकै छ खास 5-10 मिनटको मात्र डिस्टेन्स।
नजिकै छौँ, खुर्र 5-10 मिनटको खुर्र दौड्यो, अनि त्यस पछाडि तपाईँको चाहिँ कहिले काहीँ इभिनिङ बसौँ न भने पनि बसिहाल्यो होइन। भनेको चाहिँ साइड पर्नु पर्दैन हामीलाई भेट्नु,
अहिले वर्षाको बेला छ, त्यो मतलब नहुने है भेटलाई।
मतलब रुचेर त
हजुर,
हजुर, अब जस्तो उहाँको अलिकति कुरा गर्दाखेरि खासमा रोशनजीलाई मन परेको चाहिँ के हो?
सुराजजीको भन्नुपर्दा खास मलाई चाहिँ अब उहाँलाई एकदम गीत गाउँदा उहाँ हराउनुहुन्छ खासमा होइन। सो त्यस्तो त्यो एउटा पर्सनालिटी चाहिँ मलाई मन पऱ्यो खासमा उहाँको चाहिँ होइन। सो गीत गाउनुहुन्छ, म हिट हुन्छु या चाहिँ मलाई कसैलाई सुनाउनुपर्छ भन्दाखेरि पनि मलाई मजा लाग्छ, त्यही भएर म गाउँछु भन्ने खालको व्यक्ति हुनुहुन्छ। त्यही भएर चाहिँ खासमा अलिकति यो सम्बन्ध अलिकति विस्तार भएको चाहिँ यो भएर हो।
एकदम एकदम सायद मसँग त्यस्तो म्युजिकको एकदम भास्ट नलेज छैन, ट्रुली भन्छु कि मैले श्रोतालाई चिट गर्नुहुन्न हेर्नुहोस् है। आजको श्रोताहरू मभन्दा धेरै नै हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, यति म्युजिक सुन्नुहुन्छ उहाँहरू, होइन? म त दुई चारवटा विधा गीत गाउँछु होला, तर उहाँ त 20वटा विधा गीत सुन्नुहुन्छ, हेर्नुहोस्, होइन? त्यो भएर मैले ट्रुली बोल्नुपर्छ, तर म एक्सपेरिमेन्टल गर्न रुचाउँछु क्या गीतहरूमा चाहिँ, इन्स्ट्रुमेन्टली पनि। मेरो हरेक गीतहरू सुन्नुहोस्, धेरै गरेको त छैन, तर जति गीतहरू गरेको छु सायद फरक फरक टचहरू, होइन? ओके, म फोक फ्युजन जेनराकै भए पनि त्यसमा पनि केही नयाँ पृथकपन चाहिँ खोज्छु। सायद रोशनसँग ट्युनिङ मिल्नु, किनभने म जहिले पनि आफूलाई करेक्सन गर्न खोज्छु क्या।
हेटौँडा हुँदै मुगलिङको बाटो थानकोट कटेर पुर्याउला मायाको रहर, घुमौला काठमाडौँ सहर, पुर्याउला मायाको रहर, घुमौला काठमाडौँ सहर। दसैँको टीका जमरा थापी लिङ्गे पिङ खेलौला, दसैँको टीका जमरा थापी लिङ्गे पिङ खेलौला, तिहारको देउसी भैलोमा सँगै गाउँघरै रमाउला, मैयालाई यसपालि लैजान्छु घुमाउन पोखरा सहर, धुलिखेल हुँदै सागाको बाटो भक्तपुर कटेर पुर्याउला मायाको रहर, घुमौला काठमाडौँ सहर।
जीवन एक यात्रा हो, गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
तपाई अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाशगंगा हेटौँडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ।
नभनी कुनै जात र धर्म, सहयोगी मनले गरौँ है कर्म, को छ र नजिक को छ र टाढा, सकेको गरौँ यही हो धर्म, हामी एकजुट भए बन्छ
नेपाली सांगीतिक क्षेत्रमा उदाउँदै गरेका प्रयासरत विधागत पहिलो सृजना पस्किरहेका त्यस्ता स्रष्टा सर्जकसँग रहने गर्छौं हामी नवीन यात्रामा। आज हामीसँग हुनुहुन्छ गायक सुरज प्रसाई, सँगै रचनाकार रोशन लामा पनि हुनुहुन्छ। दुवैजना सञ्चारकर्मी, त्यसमाथि मोडलिङ पनि गर्ने, खुलेरै बोल्नुभयो, कुराकानी गर्न निकै रमाइलो पनि लागेको थियो।
छानो छ दिनु न्यानो छ दिनु, नरहुन् कोही भोकै, छानो छ दिनु न्यानो छ दिनु, नरहुन् कोही भोकै, बिहानी घाम।
गोपाल रसाइलीको संगीत संयोजनमा रोशन लामाको लय शब्दलाई सुरज प्रसाईले चट्ट बनाएका छन्। चटपटीसँग तुलना गर्न मिल्ने जिन्दगी एल्बमका गीतहरूको स्रष्टा सर्जकहरू नै छन् आजको नवीन यात्रामा।
बन्छ नेपाल सबै एकजुट भए
बन्छ नेपाल।
तपाईँहरू त आफै मिडियामा जोडिएको मान्छे, यो काम गरिरहँदा अप्ठ्यारो त्यति परेन होला नि, किनभने कतिले भन्छन् न्यू सिङ्गरहरूलाई अप्ठ्यारो पऱ्यो भनेर,
होइन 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 मेनुकाजी, पटक्कै होइन। हेर्नु, होइन, सायद 5-10% त सजिलो भयो होला, त्यसमा त कुनै नाइनास्ती भन्ने कुरै छैन होइन।
कतिले चिनजानेले पनि फरक पार्दो रहेछ भन्छन्।
पक्कै पनि हो, पक्कै पनि हो होइन। तर एउटा कुरा के भन्दाखेरि चाहिँ काम आफूमा राम्रो हुनुपर्छ सबभन्दा पहिले चाहिँ होइन। आर्टिस्ट आफैमा राम्रो हुनुपर्छ। मेरो फोर्सले, मेरो पावरले, मेरो इन्फ्लुएन्सले मैले मिडिया पेलेँ भनेदेखि श्रोताले आफै जज गर्छ नि। म रेडियोमा काम गर्छु भन्दिनँ क्या म होइन, पहिले म सिङ्गर हो, किनभने म सिङ्गरको परिचय लिएर गएको छु नि। ओके, उहाँले मलाई चिन्नुहुन्छ, उहाँले मलाई बुझ्नुहुन्छ, एउटा गायक हो होइन, मिडियामा पनि काम गर्छ, ए हाम्रै फ्यामिलीको मान्छे रहेछ भन्नुहुन्छ भनेदेखि त सायद माया गरे होला।
रोशनजीलाई पनि त्यही हो सोध्न खोजेको।
ओके, म चाहिँ के भन्छु भने खासमा अब सञ्चारकर्मी भइसकेपछि होइन, जस्तो रेडियो टेलिभिजनमा आफै आबद्ध भएर चाहिँ गीत सङ्गीततिर लाग्यो भने चाहिँ झन् अप्ठ्यारो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने जस्तै अब हामी रेडियोमा हुँदाखेरि हामीले त गीत छान्छौँ नि, राम्रो गीत बजाउँ होइन, श्रोता दर्शकहरूलाई राम्रो गीत देखाउँ सुनाउँ भन्ने हाम्रो इच्छा हुन्छ।
हो।
भोलि आफ्नै क्रिएसन त्यतिको राम्रो भएन भने त अझ आफूलाई लाज हुन्छ नि त, किनभने
यो कुरा एकदमै म जोड्छु ल। रोशनजीले जहिले भन्ने कुरा यो हो क्या, रोशनजीलाई मैले जहिले गाउनुहोस्, तपाईँको राम्रो छ गर्नुहोस् भन्दाखेरि चाहिँ भिजेङमा उहाँको जुन हिसाबको एउटा प्रोफाइल छ, पोर्टफोलियो छ, मोडलिङमा जुन छ, भोलि म यहाँबाट फसेँ भनेदेखि चाहिँ त्यो दुईवटा मेरो जुन प्रोफाइल छ नि त्यो पनि न्यारो डाउन हुन्छ भन्ने खालको उहाँको सोच हो होइन। सायद उहाँले ठिकै सोच्नुभयो होला, या त त्यो कन्फिडेन्सको लेभल अझै हुन्छ नि होइन, अझै केही समय पर्खिनु भयो होला होइन। उहाँको जुन फ्लेभर छ होइन, त्यो फ्लेभर पनि त लाउनु पऱ्यो नि होइन। तपाईँ समरमा लाउने पर्फ्युम र होइन विन्टरमा लाउने पर्फ्युम त फरकै हुन्छ।
दुईजना युथ हुनुहुन्छ, कुराकानी गर्दाखेरि एकदमै आफूतिर आकर्षित गर्ने तरिकाले नै कुरा गर्नुहुन्छ भनेपछि त अलिकति हुन्छ नि क्रेजी डाइहार्ड फ्यान पनि होलान्, कोही पछि लाग्ने खालका। अहिले त सोसियल मिडिया पनि छ, पछि लाग्न सजिलै सकिने होला नि है।
यहाँ गाह्रो कुरा तपाईँले यहाँ सोध्नु रोशनजी, यो चाहिँ तपाईँलाई नै है, this question goes to you.
ओके, जो यो केसमा चाहिँ होइन, अभियसली यो हुन्छ नि हेर्नु होइन, यो अब हामी मिडियामा लागिसकेपछि रेडियो टेलिभिजनमा अब बोल्ने देख्ने भइसकेपछि मान्छेले एप्रिसिएट त गरि नै हाल्नुहुन्छ होइन। तर म चाहिँ जस्तै एप्रिसिएसन अब अभियसली अझ अनलाइन बढी पाइन्छ होइन, मान्छेले धेरै कुरा भन्नुहुन्छ, तर जस्तै रेस्पोन्स गर्ने कुरामा चाहिँ होइन, जस्तै रेस्पोन्स हामी गर्छौँ नि, अब कसैले चाहिँ तपाईँ एकदम राम्रो देखिनुहुन्छ, मलाई एकदम मनपर्छ भन्ने व्यक्तिलाई भन्दा पनि तपाईँले एकदम राम्रो बोल्नुहुन्छ भन्ने व्यक्तिलाई बढी म रेस्पोन्स गरेर हुन्छ कि मैले चाहिँ होइन।
बास बास, सही कुरा, सही कुरा।
सो मेरो चाहिँ त्यस्तो हुन्छ खासमा।
अब डेफिनेटली कति ठाउँमा त मैले रोशनजीको प्रोफाइल बेचेर पनि आफूलाई सिकाएको छु होइन, फलानु मोडल हो नि, फलानु भिजे हो नि भनेर त्यो जस्टिफाई पनि हुन्छ रोशनजीलाई होइन। अनि मेरो केसमा चाहिँ अब पछिल्लो समय म धेरै भएको छैन होइन, तर अब अलिकति मिडियाको कभरेज छ होइन, मान्छेहरू आउनुहुन्छ, मलाई चिन्नुहुन्छ, गर्नुहुन्छ। बेसिकली सोसियल मिडियामा चाहिँ अब अहिले चाहिँ एकदमै ग्लोबल कनेक्टिभिटी पनि छ होइन। तपाईँ मलाई अमेरिकाबाट कसैले मलाई कम्युनिकेट गर्न मलाई कुनै समय लाग्दैन होइन। अनि म चाहिँ प्रायः चाहिँ रोशनजीले भने जस्तै म्याक्सिममले हेलो हाई भन्छ होइन, हेलो हाईसम्म चाहिँ फर्काउँछु, त्यस पछाडि चाहिँ अनि त्यो कन्भर्सेसन हेर्छु होइन। अनि कतिलाई इग्नोर गरे होला, एकदमै सरी, एक्सट्रिमली सरी भन्छु म मेरो श्रोताहरू होइन, जतिले माया गर्नुहुन्छ, माया गरिसकेपछि त बोल्ने हक हुन्छ भन्नु होला होइन। तर कतिपय त अब रेस्पोन्स गर्न भ्याउँदिनँ पनि होइन, भोलिपल्ट गरिराखेको हुन्छु। अब त भाइबर पनि छ, सारा दुनियाँ होइन, इन्स्टाग्राम सारा दुनियाँ, धेरै रिसाउनु पनि हुन्छ।
धेरैजना रिसाउनु पनि हुन्छ होइन।
अब क्रेजीहरू पनि छन् है, तर डर लाग्छ क्या मलाई चाहिँ हुन्छ नि अब यो, किनभने फ्यानहरू भन्ने चाहिँ होइन माया गरिदिएको राम्रो मात्रै हो।
बुढा सुब्बा साक्षी खाएको कसम बिर्स्यो चाहिँ नभन। बुढा सुब्बा साक्षी खाएको कसम बिर्स्यो चाहिँ नभन। रोदी घर सम्झी मायाको यादमा दुख्छ नि यो मन। मैयालाई यसपालि लैजान्छु घुमाउन दार्जिलिङ सहर। मोटरको बाटो घुम्ती मोड काट्दै चार भन्ज्याङ काटेर पुर्याउला मायाको रहर। घुमाउला काठमाडौँ सहर, घुमाउला पोखरा सहर, घुमाउला दार्जिलिङ सहर।
एक बिना अर्को अधुरो त्यस्तो सोच्नुहुन्छ तपाईँहरू?
म चाहिँ ममा जे कुरा इन्कम्प्लिट छ रोशनजी आइसकेपछि कम्प्लिट छु। अनि रोशनजी अब आफैमा उहाँको जुन प्रोफाइल छ त्यो आफैमा एकदम कम्प्लिट हुनुहुन्छ, सायद यसमा केही फुलबुट्टा भर्न अझै गर्न बाँकी होला होइन। त्यो पाटोदेखि बाहेक बियोन्ड the उहाँको तपाईँको चाहिँ प्रोफेसनलिजम अलिकति यता आउँदाखेरि जुन म्युजिकल कुराहरू गर्दाखेरि भनेको चाहिँ मेरो लागि चाहिँ रोशनजी एउटा एकदम इम्पोर्टेन्ट एडेड भ्यालु हो कि खास होइन। किनभने आज सुरज प्रसाई यहाँ आउँदाखेरि भनेको र मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा जर्नी पार गर्छ हेर्नुहोस् होइन, एउटा यात्रा सुरु गर्छ, अलिकति अगाडि हिँड्छ होइन, एउटा खोलो तर्छ या पुल पार गर्छ, त्यसपछि मान्छेहरू बिर्सन्छ। तर मलाई चाहिँ लाग्छ तपाईँको चाहिँ एट the and of सायद भगवान् त्यस्तो नहोस् होइन, रोशनजीसँग मेरो कुनै तपाईँको चाहिँ त्यो हुन्छ नि रोशनजीलाई छोड्ने या रोशनजीले मलाई छोड्ने होइन, म त मलाई समाइरहन्छु नि, किनभने त्यो छोड्ने कुरै छैन मैले चाहिँ होइन, त्यस्तो हुन्छ। त्यो पाटोमा चाहिँ हामी कहीँ कहीँ तपाईँको चाहिँ सायद त्यो एउटा इनबोर्न हुनु भने चाहिँ सायद त्यो पनि होला कारण।
डाइरेक्टली भन्दा नि इन्डाइरेक्टली इन्बाउन्ड भए जस्तो भयो कि त्यो चाहिँ।
यसरी एक्टिभ भएर बोल्न, यसरी खुलिएर मजाले बोल्न खासमा इन्सपायर हुनुभएको चाहिँ कसबाट तपाईँ यो क्षेत्रमै हुन्छ नि?
अनि अब प्रोफेसनले नै अब आफ्नो मिडियामा काम गर्ने भइसकेपछि होइन।
खास एक्ज्याक्ट यो व्यक्तिबाट सिकेँ भन्दा भन्ने चाहिँ कोही पनि हुनुहुन्न खासमा होइन। अब अलिकति दुःख लाग्छ। अनि जस्तै गुरु पूर्णिमाको दिनमा पनि एक्ज्याक्ट कोही गुरुलाई चाहिँ अस्ति भर्खर गुरु पूर्णिमा भयो होइन, गुरुलाई अब सबैजनाले गुरुसँग पिक्चरहरू राख्नुहुन्छ अनलाइन होइन, भेट्न जानुहुन्छ, धेरै हुन्छ।
त्यो गुरु नै थाप्या भन्ने चाहिँ हुन्छ नि, गुरु नै थाप्या
हाम्रो त्यस्तो भएन है खासमा क्या, हामी सेल्फ लर्न भयो खासमा होइन। अब बच्चादेखि इच्छा थियो मिडियामा बोल्छु भन्ने एउटा इच्छा राखेर अगाडि बढ्यौँ। स्ट्रगल सबैको लाइफमा भइ नै हाल्छ होइन। अहिले आफ्नो ठाउँमा अझ सजिलो हुन्थ्यो खासमा।
तर अब गुरु भइदिया भए अझ राम्रो हुन्थ्यो कि भन्ने होला सायद होइन, तर भएन, अब के गर्ने।
जस्तै अब अहिले 2-4 वर्ष लाग्थ्यो भने अलिक कम, 1-2 वर्ष कम हुन्थ्यो होला गुरु हुँदाखेरि, गाइड गर्ने व्यक्ति हुन्थ्यो होइन।
तर मलाई अझ ठ्याक्कै मलाई यसो सोच्दा जस्तो मेरो फ्यामिली भएको मेरो ड्याडी ममले जहिले पनि मलाई इन्सपायर गर्ने तपाईँ छँदैछ होइन। मेरो प्रोफेसनल करियरमा म 4-5 वर्ष जुन रेडियोमा छु होइन, विगत तपाईँको चाहिँ यो 4-5 6-7 वर्षै भइसक्यो। मलाई गोपाल कुमार झा जो स्टेसनको म्यानेजर हुनुहुन्छ, मलाई उहाँले प्रोफेसनली एउटा मेरो प्रोफेसनमा जुन हुन्छ नि त्यो पलिस गर्न, रोशनजीको शब्द लिन्छु, त्यो पलिस गर्ने कुरा हुन्छ नि, त्यसमा चाहिँ उहाँले ठुलो सपोर्ट गर्नुभएको छ। किनभने एउटा गुरु भने चाहिँ एकदमै त्यो एक्सट्रिम तपाईँको चाहिँ त्यो ट्रमामा पनि सही सजेसन दिने क्या, त्यो ट्रमाबाट निकाल्ने उपायहरू सुझाउने मान्छे हो नि त। त्यो मानेमा उहाँको अलिकति बढी रोल होला। अब अरू त हरेकले आफ्नो ठाउँमा रोल प्ले गर्नुभएको छ होइन, सबैलाई अब अलिक ढिलै भएको छ, नतमस्तक भएर सम्झन्छु।
मायाको चिनो त्यो झ्याली रुमाल राख्या छु सम्हाली, मायाको चिनो त्यो झ्याली रुमाल राख्या छु सम्हाली। ला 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 ला
जीवन एक यात्रा हो।
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
तपाई अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाशगंगा हेटौँडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ। आजको यात्रा निकै चाखलाग्दो छ। कुरा होस् या गीत होस् कि कसो, नाचु नाचु लाग्ने खालका गीतहरू छन्। हामीले सुनिरहेका जिस्काउन मिल्ने ठट्यौली शब्दहरू छन्। कतिपय आफ्नै ओठमा झुन्डिरहेका शब्द गीतमा सुन्दा झट्टै दिमागले टिपी पनि हाल्छ र यो रोशन अनि सुरजजीको विशेषतामा परिरहोस् सायद तपाईँ कामना गर्नुहुन्छ होला। हामी पनि चाहन्छौँ यो पूजाआजादेखि पार्टी र विदेशी कन्सर्टसम्म घन्काउन मिल्ने नेपाली पाराको शब्द संगीत गायन भनेर चिनिने होस्, भाइरल मात्रै नबनोस्, ओझेलमा नपरोस्।
ठोक मादल जोर मादल घिनी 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 ताङ, ठोक मादल जोर मादल घिनी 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 ताङ, नाच्यो झुल्के नाच्यो माया छम्मा छम्मा छम, नाच्यो झुल्के नाच्यो माया छम्मा छम्मा छम, ठोक मादल जोर मादल घिनी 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 ताङ, ठोक मादल जोर मादल घिनी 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 ताङ, नाच्यो झुल्के नाच्यो माया छम्मा छम्मा छम, नाच्यो झुल्के नाच्यो माया छम्मा छम्मा छम, कम्मर मर्काई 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 मर्काई, कम्मर मर्काई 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 मर्काई, कम्मर मर्काई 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 मर्काई, ढल्दो जोबन ढल्काई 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 ढल्काई, यानी मायालाई
गाउँदेखि सहरसम्म झुन्डिने ठट्यौली पाराका शब्दहरूलाई गीतमा उनेर सुमधुर स्वरमा गाएका सुरज प्रसाई अनि सञ्चारकर्मीको राम्रो छवि बनाएका रचनाकार रोशन लामासँग गरिएको कुराकानी आजलाई यति नै। जिन्दगी एल्बममा केन्द्रित र यही एल्बमका गीत संगीतको पेरीफेरीमा रहेर आजको नवीन यात्रा बनायौं हामीले।
के भनौँ
आशा गरौं गीतमा भनिए झैं कम्मर मर्काई मर्काई भाँच्न सकौं र जबसम्म हामी कम्मर मर्काइरहन्छौं तबसम्म यो गीत पनि जीवन्त होस्।
नाच्यो झुल्के नाच्यो माया छम्मा छम्मा छम, नाच्यो झुल्के नाच्यो माया छम्मा छम्मा छम।
सुरज प्रसाईका जिन्दगी एल्बममा समेटिएका गीतहरूले नेपाली गीत सङ्गीतकै क्षेत्रलाई चाहिँ कस्तो टेको अथवा भूमिका खेल्ला नि देला?
त्यो लोक फ्युजन गरेका छौँ हामीले होइन, एउटा रिभाइभ म्युजिक गरेका छौँ क्या। म्युजिक फेरि पुनर्जागृत हुन्छ कि भन्ने। र अर्को एउटा चाहिँ मैले हामी रोशनीसँग त्यही कुराकानी हुन्छ, टेम्पो टेक्नो अलिकति तपाईँको चाहिँ बिट रिदमिक गर्नुपर्छ। किन भन्छु भन्दा चाहिँ अब मान्छेले नेपाली गीतमा तपाईँको चाहिँ क्लबहरूमा नाचोस् भन्ने हो होइन, तपाईँको चाहिँ नेपाली गीतहरू पार्टीहरूमा बजोस् होइन, सधैँभरि तपाईँको चाहिँ होइन बेबीको बेस्ट पसन्द आयो मात्र किन होइन, त हाम्रा पनि तपाईँको चाहिँ गीतहरू छन् नि त होइन, कति गीतहरू यति राम्रा राम्रा मिठा गीतहरू छन्, लोकटिन गीतहरू छन् होइन, ती गीतहरू चाहिँ हाम्रो कल्चरमा हामीलाई त्यो भाइब्रेट गराउने हुन्छ नि। म्युजिक भनेको त तपाईँको त्यो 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 हुन्छ नि वेब भाइब्रेट गराउने हुनु पऱ्यो नि, त्यो गीतले गराउन सकौँ, त्यसमा हामीले कहीँ न कहीँ कन्ट्रिब्युट गर्न सकौँ भन्ने हो खास होइन।
भनेपछि
यो श्रोताहरूले सुन्ने बेलामा चाहिँ उहाँलाई आनन्द आओस् होइन।
हवस्, बास बास इन्जोय गर्न सक्नुहोस् होइन।
त्यही त, त्यो जुन 4 मिनटको समय उहाँहरूले खर्चिनुहुन्छ, 4 मिनट 5 मिनट गीत सुन्नुहुन्छ होइन, त्यो सुनिन्जेलसम्म चाहिँ आनन्दले सुन्नुहोस् कि होइन, त्यही हो हाम्रो मेन चाहना चाहिँ।
एक्ज्याक्टली।
चुड्के टाइपकोमै रमाउने मन छ प्राय।
अब 2-4 या 6-8 अलिकति बढी किनभने नचाउनु पऱ्यो होइन। अहिले जति पनि हामीले गीतहरू गाइराखेका छौँ, श्रोताहरूलाई सुनिराखेका छौँ, त्यो हेर्दाखेरि त सायद यसमा अलिकति मादल सादल बज्ने भन्दा श्रोताहरू होइन टिपिकल हुन्छ नि, कम्मर मर्काई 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 मर्काई, यति मैले यति रिपिट गरेको छु, यति कम्मर मर्कायो त कम्मर भाँचिन्छ कसम होइन, यति कम्मर मर्कायो भनेदेखि त होइन।
त्यो मर्काउने बेला जब देख्नुहुन्छ नि स्टेजमा गएर, त्यो मर्काउनेले कसरी मर्काउँदो रहेछ तपाईँले हेर्नुभयो होला नि।
होइन, म त्यही इमेजिन गर्छु क्या, त्यही इमेजिन गर्छु साथी यहाँ 21 चोटि मर्काउँछ यहाँनिर होइन, 21 चोटि ननस्टप मर्काउँदाखेरि के हुन्छ तपाईँ आफै सोच्नुहोस् होइन, त्यो कम्मर चाहिँ कतै के हुन्छ जस्तो लाग्छ मलाई होइन। ओके, यो पनि राम्रो कुरा हो नि होइन, नेपाली गीतमा कम्मर मर्काएर रेकर्डै भन्छ नि होइन।
यानी मायालाई, यानी मायालाई के भनौ र खै माया छाडी जानेलाई।
अब मर्काउने कुरा हो होइन, कम्मर मर्काउने मुटु चर्काउने होला होइन। चर्काइरहँदाखेरि जस्तो अब तपाईँ अघि भाइरलको कुरा आएको थियो, भाइरल सिङ्गरले अथवा जो म्युजिक फिल्डकोले नचाहे पनि श्रोता आफैले भाइरल बनाएका हुन्छन्, हेर्नेले पनि बनाएका हुन्छन्।
त्यो राम्रो हो, त्यो राम्रो हो।
अहिले धेरै युट्युबमा कभर सङ बनाएको देख्छौँ, डान्सिङ सङ बनाएको देख्छौँ, कतिपय त त्यसैले चलेका पनि छन् होइन।
हजुर हजुर हजुर, चलेको हुन्छ।
हजुर,
त्यो हिसाबले हेर्दाखेरि के छ त्यहाँ युट्युबमा हेर्दाखेरि, जस्तो जब सुरज प्रसाई भनेर हामी टाइप गर्छौँ नि,
हजुर,
एकजना नयाँ गायकलाई यतिको राम्रो रेस्पोन्स चाहिँ, जस्तो मेरो पनि धेरै वर्ष भयो होइन मिडियामा, लगभग 2-4 वर्ष, 4 वर्ष रेडियोमा, त्यसपछि टेलिभिजनमा 3 वर्ष, र अहिले मैले जति पनि आर्टिस्टहरू देखेँ नयाँ आर्टिस्टलाई यति धेरै रेस्पोन्स मैले चाहिँ देखेको थिइनँ कि खासमा एकदम राम्रो रेस्पोन्स छ नयाँ आर्टिस्टलाई।
त्यो अब छ जस मलाई हुन्छ नि, अब त्यो दायित्व हो मेरो, फेरि अब यो दायित्वको रूपमा लिन्छु क्या यसलाई। म यसलाई तपाईँको चाहिँ भोलिको दिनमा यसलाई कसरी निभाउने भन्ने कुरा, सायद मैले तपाईँको चाहिँ अस्तिभन्दा ब्याक टु ब्याक 15-20 दिनमा एक महिनामा गीतहरू निकाल्थेँ होला, तर म त्यो चाहन्न, किनभने मलाई एट the and of मेरो लाइफ चाहिँ मलाई गीत गाउनु छ, गर्नु छ, मलाई नयाँ म्युजिकहरू गर्नु छ, म हतारेको पनि छैन। रोशनजीलाई पनि म त्यही कुराकानी गर्छु, नभए त यति मिठो मिठो गीतहरू छ, भोलिको भोलि बजार तताउन सक्ने गीतहरू पनि छन्, किनभने टोन त्यस्तो छ नि त हाम्रो होइन।
हो।
त बिस्तारै बिस्तारै गर्छौँ, गर्दै जान्छौँ, एउटा राम्रो म्युजिक, राम्रो ट्युनिङ हुन्छ नि, त्यो राम्रो ट्युनिङ कसरी फाइन्ड गर्न सकिन्छ भन्नेतिर नै ध्यान हुन्छ। तर श्रोताको रेस्पोन्स सायद यस्तै माया गर्नुभयो भनेदेखि चाहिँ सायद माया पूर्ण हुन्छ होला।
अबको गीतहरूको आवश्यकता के? सुरजले जसरी अहिले निकाल्नु भएको गीतहरू जुन तपाईँकै शब्दमा छन् होइन, लय सङ्कलनमा छन्, यस्ता आवश्यक छन् अब?
यस्तो त पक्कै पनि छन् जस्तो लाग्छ मलाई। जस्तो यो जुन लोक प्याटर्नको गीतहरू, नेपालीपन झल्किने गीतहरू झन् इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हाम्रो पनि त एउटा चिनारी त हुनु पऱ्यो नि त। भोलि हामी सबैले चाहिँ बाहिरकै प्याटर्नको गीत गाउँदै जाने हो भने हाम्रो चाहिँ फेरि अबको केही वर्षमा त गीत लोप होला नि त, फेरि हाम्रो भाकाहरू त लोप होला नि, हो त्यो हो खासमा होइन, र एकदम इम्पोर्टेन्ट छ।
सही होइन, यदि तपाईँको चाहिँ यदि विश्वले नेपाली म्युजिक सुन्नु छ भने नि त्यो नेपाली लोक म्युजिक सुन्नु छ क्या,
भनेपछि यो ठेट पाराको गीत गाउँदा त आफूलाई पनि गर्व महसुस हुन्छ होला नि।
पक्कै पनि, पक्कै पनि होइन। तपाईँले चाहिँ कतै विदेशमा गएर यो गीत पर्फर्म कोही आर्टिस्टले गर्छ भने सोधिन्छ नि त कुन कुन प्याटर्नको गीत हो भनेर सोद्धाखेरि यो आफ्नो देशको प्याटर्न भन्न पाइयो नि त।
बास
जस्तै सुफी हाम्रो प्याटर्न होइन खासमा होइन, यो हामीले चाहिँ होला हामी धेरै राम्रा गायकहरू हुनुहुन्छ सुफी गाउनेहरू, तर हाम्रो प्याटर्न होइन, ऱ्याप हाम्रो प्याटर्न होइन, आरएनबी हाम्रो प्याटर्न होइन नि त होइन, हाम्रो प्याटर्न त लोक हो नि त।
पक्का होइन। आजसम्म तपाईँको चाहिँ जति पनि इन्टरनेसनल प्लेटफर्म यदि कोही नेपाली आर्टिस्टले त्यो अकुपाई गरेको छ भनेदेखि चाहिँ त्यो यो माटोको गीतले त्यो त्यहाँ अकुपाई गरेको छ होइन, त्यसमा कुनै डाउट नै छैन। कसैले तपाईँको चाहिँ नाइ नास्ता गर्नै मिल्दैन होइन। म पनि न्यू कमर नै हो, तर मभन्दा नि अझै न्यू कमरहरूलाई चाहिँ त्यही भन्छु, म्युजिक अलिकति फरक खालको म्युजिक
अलिकति हामीले चाहिँ कता कता चाहिँ कमर्सियल पार्न सकेनौँ होइन। जसरी विदेशमा जसरी चाहिँ उनीहरूको फोल्क प्याटर्नलाई चाहिँ कमर्सियल बनाइन्छ, त्यो चाहिँ हामीले नसकेका हौँ खासमा। र अब चाहिँ जुन नयाँ आर्टिस्टहरू आउँदै हुनुहुन्छ, त्यो सुराजले जसरी गर्दैछ त्यही पुरानो भाकालाई चाहिँ एक हिसाबले कमर्सियल बनाइरहेको छ होइन। नयाँ अहिलेको जुन जेनेरेसन छ, अहिलेको जुन स्कुल पढ्ने कलेज पढ्ने चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ पपुलर बनाउँदैछ, जबकि उहाँहरूले नेपाली गीत सुन्नुहुन्न थियो होला होइन।
गली गली घुमे दिल तुझे ढुँडे, गली गली घुमे दिल तुझे ढूंढे, तेरे बिन तरसे नयन, लगन लगे तुमसे मन की लगन, लगन लगे तुमसे मन की लगन, लगन लगे तुमसे मन की लगन, लगन लगे तुमसे मन की लगन।
अब जाँदा जाँदै जिन्दगीको तर्फबाट सुरज प्रसाईले भन्नै पर्ने।
काशीराज बोरा सर सम्झिन्छु यतिखेर म। उहाँ त्यति पर बसेर पनि नेपाली म्युजिकलाई यति माया गर्नुहुन्छ। यो होइन कि उहाँले आउनुभयो लगानी गर्नुभयो, म जस्तो कोही अर्को आर्टिस्ट भेट्नु त्यसलाई फरक कुरा हो, तर नेपाली म्युजिक अलिकति हाम्रो फरक खालको काम देखेर उहाँले सायद त्यो अलिकति इन्करेज हुनुभयो कि उहाँ चाहिँ होइन। टिमै त्यो चारजनाको टिम इभन छ र त्यो काममा तपाईँको चाहिँ उहाँले साथ दिनुभयो, यो हौसला दिनुभयो, उहाँप्रति नमन गर्छु, सम्झिन्छु उहाँलाई। अरू डाक्टर विभव पोखरेल, सुरक्षा, रोशनजी, इन्टायर टिम छ, ठुलो टिम लागेको छ, धेरैले धेरै दुःख गरेका छन् यो प्रोजेक्टमा, धेरै दुःख भएको छ, अनेस्टली भन्दैछु होइन। उहाँहरू सबैलाई सम्झिन्छु र यही खालको साथ अपेक्षा आगामी दिनमा पनि चाहन्छु। र श्रोताको माया चाहिँ कमेन्ट्स प्लिज, मलाई चाहिँ कमेन्ट्स एकदम मनपर्छ, खास सुन्छु, किनभने सुन्यो भने नै मजा आउँछ नि त होइन।
पोजिटिभ कमेन्ट्स कतिले त
कमेन्ट्सलाई पोजिटिभ लिने हो होइन, मलाई फुर्क्याउनु मात्रै पर्दैन होइन। मैले आएर तैँले यस्तो गीत गाउने भने एक झापड हान्नु भने ए हो र सर कस्तो गाउँ।
अब दर्शक श्रोता पाउनु भएको मान्छे उहाँले पनि भन्नुपर्ने।
ओके, सो अब एल्बम जिन्दगी हुन त अब यो अनएक्सपेक्टेडै थियो खासमा होइन, हामीले चाहिँ नसोचेको कुरा भइरहेको छ खासमा। तर at the end of the day जुन मैले अघि पनि भने, हामीले चाहेको कुरा भनेको नेपाली गीत सङ्गीतलाई चाहिँ कसरी बचाउँ होइन, र हाम्रो भाका के हो चाहिँ दर्शक श्रोतामा पुऱ्याउँ भन्ने हो नि त, हाम्रो मेन सोच त्यही हो। र केही हदसम्म हामी सक्सेसफुल पनि भएको छौँ होइन। र अझ चाहिँ सुराजले जुन काम गरिरहेको छ एकदम एप्रिसिएट गर्छु म खासमा, एज अ फ्रेन्ड पनि एज अ सिङ्गर पनि एकदम एप्रिसिएट गर्छु म। अलिकति लोक फ्युजन पनि गरौँ, गीत सङ्गीतलाई बचाउँ भन्ने सोच हो मेरो चाहिँ।
यो विपत्ति टारी जानु छ पारी, नरहुन् कोही वारी। यो विपत्ति टारी जानु छ पारी, नरहुन् कोही वारी। बिहानी घाम उदाउँछ फेरि, अस्थायी जुन किरी। हामी एकजुट भए बन्छ नेपाल, सबै एकजुट भए बन्छ नेपाल।
कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुन्छ। अर्को हप्ता अर्कै चिनारीको साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म मनुका कुँवर बिदा भएँ। नेपाली गीत सङ्गीतलाई तुलना होइन, सम्मान गरौँ। नमस्ते।
छानो छ दिनु न्यानो छ दिनु, नरहुन् कोही भोकै। छानो छ दिनु न्यानो छ दिनु, नरहुन् कोही भोकै। सुख नि बाँडौँ दुःख नि बाँडौँ, पराया छैन कोही।